हो भक्कल हो, दुइटै भाले हो।
भक्कल हजुर भक्कल, दुइटै भाले।
ल ल जाम, पानीले डिस्टर्ब पऱ्यो। के भयो? कहाँदेखि आउनुभएको?
बागलुङदेखि।
बागलुङदेखि आउनुभयो? गाडी आएन?
गाडी आएको, फस्यो गाडी।
गाडी फस्यो।
हजुर।
उकालो कतिको रमाइलो भएको छ त्यहाँनिर?
रमाइलो छ।
रमाइलो छ।
हजुर।
मुसो त दिनु दुईटा त।
पानी पऱ्यो हजुर।
ल ल ल, कति छ? टोलीसँग आउनुभएको कि एक्लै हो?
टोली हो।
ए ल। हजुरको नाम?
टेकबहादुर साई।
भनेपछि यो मन्दिरमा, भैरव मन्दिरमा ठकुरी पुजारी हो?
हजुर।
कहिलेदेखि हो?
यो म बसेको अहिले 6-7 वर्ष हुन लाग्यो।
7 वर्ष भयो।
हजुर।
के छ जस्तै पूजाको प्रक्रिया कस्तो छ, कसरी पूजा गर्नुहुन्छ जस्तै?
यहाँमा पहिला परम्परा अनुसार एक पाथी चामल भिजाएर पिस्ने चलन थियो अरे गुरु।
हजुर।
आज हामी आएर एक माना चामल र एक ढेवा घिउमा रोट पकाउँदैछौँ। बिहान बिहानै आएर मेरो काम भनेको बिहान बिहानै आएर एक माना चामल भिजाउने र पिस्ने पकाउने।
हजुर।
र भगवान्लाई धुप धुवार गरेपछि एक माना चामलको रोट अर्पण गर्ने चलन छ।
जस्तै तपाईँको दैनिक नित्यकर्म हुन्छ कि विशेष गरेर सोमबार मङ्गलबार यसो गरेर विशेष बार विशेष गरेर पूजा गर्नुहुन्छ?
शनिबार मङ्गलबार विशेष गरिन्छ। ऐपछि आउने भक्तजनलाई फोन गरे बापत आएर उपस्थित भएर ढोका खोलिन्छ।
अरू समयमा बन्द हुन्छ यो मन्दिर?
अरू समयमा बन्द हुन्छ। नौ दुर्गा, बर्खाको दुर्गा र हिउँदको नौ दुर्गा मात्रै 9 दिन बस्छौँ हामी।
हजुर। खास के छ त धार्मिक महत्त्व के छ, के हो भन्छन् यहाँ?
धार्मिक महत्त्व भनेको अब शिव शक्ति रूपका भगवान्को नि भगवान् हुन् भनेर भन्नुहुन्छ भन्छन् अब हेर्नेहरूले, लामाहरूले होइन। अझसम्म ज्योतिषीहरूले त पुस्तकमा हेर्दा पनि भगवान्का भगवानै हुनुहुन्छ, जे वर माग्दा नि दिन सक्ने क्षमता भएको हुनुहुन्छ भन्ने पाइएको छ।
हजुर।
र अझसम्म भर्ती नभएका युवाहरू नि कतिपटक आएर यहाँ आएर भर्ती भएर म आएँ गुरु भनेर आएको पाएँ हजुर। म बसेपछि नि।
विशेष गरेर कुन कुन क्षेत्रका आउँछन् श्रद्धालु भक्तजनहरू यहाँ?
धेरैजसो म्याग्दी र पोखरा, अब हाम्रो यहाँ बागलुङ पर्वत त नजिकको छिमेकी भयो, टाढा भनेको कपिलवस्तुसम्मका नि आएको पाइयो, चितवन बुटवल सुनौलसम्म पनि आएको पाइयो।
हजुर।
भर्ती भएका छोरा नभएर छोरा हुन् भनेर आएका सबै भक्तजनहरूको भक्कल पुरा भएको पाइएको छ सर। यो 6-7 वर्षभित्र पनि मैले मागेका भक्कल पुरा भएका छन् राखेको छु सर।
हजुर।
आजसम्म जागिरको व्यवस्था छैन पुजारीको। हाम्रो परम्परा पुर्ख्यौली परम्परा धान्यौँ र हाम्रो मन्दिरमा आएको भक्तजनलाई भक्कल पुरा होस् भनेर मात्रै हामी बसेको हो। अझसम्म 1 रुपियाँ तलब नभइकन हामी पूजा गरिराखेका छौँ।
भनेपछि व्यवस्थापन गर्न धेरै बाँकी छ।
हजुर, व्यवस्थापन गर्न धेरै बाँकी छ। अझसम्म थोरै धेरै जागिरको व्यवस्था भयो भने नृत्य पूजा चलाउला र यहाँ आएको भक्तजनले दुःख नपाई।
हजुरको नाम?
कृष्ण अधिकारी।
कृष्णजी, जस्तै अब यो भैरव मन्दिरको धार्मिक महत्त्व के छ खास?
भैरव भनेको भगवान शिवजीको 5 अवतार हो।
हजुर।
कालो भैरव, रिसा भैरव हुन् है।
हजुर।
तर बोलेका कुराहरू सिद्धि सत्य सावित्री हुन्छन्।
हजुर।
आँटेका कार्यहरू अहिलेसम्म भएकै छ, बहुत चर्चितमा छ अहिले।
हजुर।
भैरव थान।
अनि के छ त अब जस्तै कुन कुन समयमा यस ठाउँमा पूजा हुन्छ, के छ त्यस्तो?
यो सागुनमा हुँदैन।
हजुर।
सरकारी मात्रै पूजा हुन्छ।
हजुर।
माघमा पनि सरकारी पूजा हुन्छ।
हजुर।
तपाईँको एकादशी औँसीको दिनमा पूजा हुँदैन। नौदुर्गामा 9 दिन पूजा हुन्छ कुनै बार पनि।
हजुर।
आएपछि अब यही मङ्गलबार शनिबारको दिन मात्रै पूजा।
जस्तै अब के छ त पुजारीमा यहाँ अब साईहरू पुजारी छन् होइन?
हजुर।
पहिलेदेखि त्यस्तो के रहेछ त्यस्तो?
भैरम ठाकुर भनेर यिनको नाम भैरम ठाकुर राखेका।
हजुर।
पहिलादेखि साई ठकुरी वंशका मान्छेहरूले काम गरेको हुँदा, पूजा गरेको हुँदा भैरम ठाकुर भनेको हुँदा ठकुरीलाई नै पूजा गर्ने चलन परम्परा पहिलेदेखि।
यहाँ त्यो रह्यो।
हजुर।
अनि जस्तै यो माथि छ नि हामीले जुन डाँडा देखायौँ त्योदेखि अब भ्यू टावरदेखि यो बिचको ठाउँ, यसलाई के यस्तो धार्मिक महत्त्व पहिलाका राजा राजाको दरबार कतै माथि भएको त्यस्तो सुन्नमा आउँछ?
पहिलाका भुँडे राजाहरू बस्ने, तपाईँको यो माला रानी भन्छ अहिले।
हजुर। हजुर।
तपाईँ त्यहाँ चाहिँ पहिलाका ती ढिकी जाँताहरू यिनीहरू बस्ने, त्यहाँ लुक्ने छिप्ने युद्ध गर्दाखेरि त्यस्तो ठाउँ, त्यस्तो धार्मिक स्थल हो।
हजुर। त्यो र भैरवसँग के जोडिन्छ त?
भूमि भैरव देउराली भनेको छ। भूमि भनेको कोट, भैरव भनेको त्यो मन्दिर भयो। यहाँ भूमि भैरव देउराली भनेको यहाँ माथि भूमिको थान भन्ने ठाउँ छ।
ए, भनेपछि यहाँ आएर मान्छेले भाकल गरेको पुगेर पुग्छ भन्ने मान्यता छ।
अहिलेसम्म कसैको पनि अशान्ति भएको भए त मान्छे यति भिड किन लाग्थ्यो होला र मन्दिरमा।
हजुर।
तर सत्य सावित्री भएको हुनाले मात्रै होला भिड लाग्छ। तर पहिलाभन्दा अहिले त एकदम चर्चितमा छन् भैरव।
पहिलाभन्दा अहिले अलि
हजुर, एकदम।